के छ तपाईँहरूको कुरा है? यत्रो दिन भइसक्यो तपाईँहरू यहाँ सडकमा यसरी बस्नु भएको।
आज 13, 14, 15 दिन भयो होला, 16 दिन।
16 दिन भइसक्यो, सरकारबाट के कस्तो सुनाइ भएको छ?
ल सुरु गरौँ है, भनौँ है।
हुन्छ।
ल है, म उखु किसानको तर्फबाट म बबिता मिश्र, म राष्ट्रपतिज्यूलाई निवेदन गर्न चाहन्छु। उहाँ पनि महिला हुनुहुन्छ, म पनि एउटा महिला छु। म उखु किसानको एउटा परिवार हुँ। अनि जसरी उहाँले संसद विघटन गर्न लाग्नुभयो, ओलीजीसँग पनि म विनम्र अनुरोध गर्न चाहन्छु कि जसरी संसद विघटन भयो त्यसरी नै हाम्रो उखु किसानको माग जुन छ त्यो कार्यान्वयन हुनु पर्यो। उखु किसान आज हामी यहाँ 16 दिनदेखि यहाँ धरनामा बसिरहेछौँ। उखु हामीले यो कोरोनाको महामारी छ, यहाँ कोरोनाको महामारीले मर्ला भनेर पिर, यहाँ उखुको पैसा आफ्नो मेहनतको कमाइ पनि नपाएको अर्को पिर छ। यहाँ काठमाडौँमा हामी धेरै दिनदेखि यहाँ यस्तो चिसोमा भौतारिरहेछौँ। यो कहिलेसम्म हो? यो म ओलीजीसँग, सम्माननीय प्रधानमन्त्रीज्यूसँग विनम्र अनुरोध गर्न चाहन्छु कि हाम्रो माग पुरा होस्। उद्योग मन्त्रीज्यू लेखराजज्यू भट्टज्यूलाई अनुरोध गर्न चाहन्छु कि उखु किसान उद्योगी मिल मालिकसँग वार्ता कुरा गरेर हाम्रो उखु किसानको माग चाहिँ पुरा होस् भनेर भन्न चाहन्छु।